आफ्नो किसिमको पहिलो र अत्यन्तै महत्त्वपूर्ण उपकुलपतिहरूको सम्मेलन कार्यक्रमको उद्घाटन समारोहका सभापति तथा काठमाडौँ विश्वविद्यालयका उपकुलपतिज्यू, मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू, विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष र सबै विश्वविद्यालयका उपकुलपतिज्यूहरू, अन्य सबै पदाधिकारीहरू, यहाँ उपस्थित डाक्टर सुरेश राज र अन्य सबै विशिष्ट महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, नेपालको उच्च शिक्षालाई नेतृत्व गर्ने विश्वविद्यालयका उच्च पदाधिकारी र विद्वानहरूलाई एकै थलोमा आमन्त्रण गरेर उच्च शिक्षाका मापदण्डहरुमा एकरुपता र अन्तर्राष्ट्रियकरणको सार विषयमाथि छलफल गर्ने यो प्रयास अत्यन्तै सामयिक छ, सराहनीय छ भन्ने मैले ठानेको छु। यसमाथि पनि सबै विश्वविद्यालयका समकक्षीहरूलाई एकै ठाउँमा उपस्थित गराउने प्रयास हाम्रो लागि पनि नौलो प्रयास हो। काठमाडौँ विश्वविद्यालयले आगामी महिना आयोजना गर्न लागेको एसोसिएसन अफ इन्डियन युनिभर्सिटिजको उत्तर पूर्वीय क्षेत्रका झन्डै 250 भन्दा बढी विश्वविद्यालयका उपकुलपतिहरूको सम्मेलनको तयारी र त्यसमा प्रस्तुत गर्ने नेपालको राष्ट्रिय धारणा बनाउन पनि सहयोगी हुने भएकोले आजको कार्यक्रम विशेष महत्त्वको छ भन्ने मैले ठानेको छु। तसर्थ आमन्त्रणका लागि म आयोजकहरूप्रति हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपालको उच्च शिक्षा वास्तवमा चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। एकातिर गुणस्तरीय प्राविधिक एवं व्यावसायिक उच्च शिक्षा प्रदान गर्न आवश्यक भौतिक एवं डिजिटल पूर्वाधार, दक्ष जनशक्ति र शिक्षापछिको रोजगारीका अवसर सिर्जनाका लागि ठूलो लगानीको आवश्यकता छ। त्यसका लागि राज्यले गर्ने लगानी पर्याप्त भएको छैन भन्ने बोध हामीलाई छ। अर्कोतर्फ देशले लगानी गरेर उच्च अध्ययन गराएका र विश्वविद्यालय शिक्षामा प्रवेश गर्न तयार पारेका जेहनदार युवाहरूले देश छाडेर बाहिर जाने प्रवृत्ति बढ्दो छ। नेपालमा विश्वविद्यालयहरू खोल्न जत्रो होड छ त्योभन्दा ठूलो मात्रामा सङ्कट विद्यार्थीहरूको अभावले निम्त्याएको अनुभव पनि हामी सबैलाई छ। यस परिस्थितिमा खास गरी पूर्ण सरकारी अनुदानमा चल्ने सबै विश्वविद्यालयहरूले यो चुनौतीलाई सुधारको अवसरमा रूपान्तरण गर्न जरुरी छ। संसारमा विश्वविद्यालय शिक्षा अहिले अकल्पनीय खोज, अनुसन्धान र नवप्रवर्तनको युगमा प्रवेश गरेको छ। अन्तरिक्ष विज्ञान, न्यानो टेक्नोलोजी, क्वान्टम फिजिक्स, क्वान्टम कम्प्युटिङ, जेनेटिक इन्जिनियरिङ, सूचना–प्रविधि, बिग डाटा एनालिटिक्सदेखि मानव मनोविज्ञान र योग ध्यानको लाभबारे दुरुस्तै सिमुलेटेड प्रयोगशाला, वास्तविक जस्तै कार्यशाला र आर्टिफिसियल इन्टेलिजेन्सको सहायतामा अध्ययन अध्यापन हुन थालेको छ विश्वमा अहिले। नेपालले आफूलाई यो प्रतिस्पर्धामा सामेल नगर्ने र आफ्नो उच्च शिक्षाको गुणस्तरलाई विश्वस्तरीय बनाउने प्रयास नगर्ने हो भने हाम्रा युवाहरू लाखौंको संख्यामा अध्ययनकै लागि देश छाडेकोमा गुनासो मात्रै गरेर परिस्थितिमा तात्विक भिन्नता आउने छैन। यो परिस्थितिलाई बदल्न राज्य, विद्वत वर्ग र शैक्षिक संस्थाहरू सबैको साझा जिम्मेवारी पनि हो र सबैको साझा सङ्कल्पले मात्रै यो चुनौतीको सामना गर्न सकिन्छ। नेपालले सबै क्षेत्रमा उत्तिकै प्रतिस्पर्धा गर्न त अहिले तत्काल सम्भव छैन। त्यसैले आफ्नो उच्च शिक्षामा समावेश गर्न सक्ने योग विज्ञान, प्राकृतिक चिकित्सा, हिमालय क्षेत्रको पर्यावरण र जलवायु परिवर्तनको अध्ययन, बौद्ध शिक्षा, पूर्वीय वास्तुकला र दर्शन आदि जस्ता हाम्रा तुलनात्मक लाभ भएका क्षेत्रमा केन्द्रित भएर त्यसैलाई मात्र अन्तर्राष्ट्रिय गर्न सकेमा पनि देशले ठूलो लाभ लिन सक्ने प्रष्टै देखिन्छ। उद्यमशीलता र स्टार्टअप इकोसिस्टमलाई शिक्षा, सरकारी नीति र लगानी सम्भव क्षेत्रसँग आबद्ध गर्दै लैजाने आवश्यकता र प्रयास आफै प्रतिफलमुखी भएको छैन। रोजगारीका अवसरको सिर्जना र नेपालमा रोजगार हुँदा पाउने पारिश्रमिक अपेक्षाकृत आकर्षक हुन सकेको छैन। वर्तमान सरकारले उच्च शिक्षाको समकक्षता निर्धारणको जिम्मेवारी विश्वविद्यालय अनुदान आयोगलाई दिएर राष्ट्रिय मापदण्ड निर्धारणमा एउटा इँटा अवश्य थपेको छ। विश्वविद्यालयहरूको गतिविधिलाई क्षेत्रीय एवं अन्तर्राष्ट्रियकरण गर्ने यो एउटा महत्त्वपूर्ण प्रयास भएको छ। यसैगरी देशको उच्च शिक्षामा एकरूपता कायम गर्न राष्ट्रिय योग्यता प्रारूप नेसनल क्वालिफिकेसन फ्रेमवर्क को विश्वविद्यालय अनुदान आयोगले तयारी गर्दैछ। उच्च शिक्षाको एकीकृत क्यालेन्डर समेत तयार भई कार्यान्वयनमा गइरहेको छ। पाठ्यक्रम निर्धारण, परीक्षा प्रणाली, प्रयोगशालाहरूको स्थापना एवं प्रयोग र खोज अनुसन्धानका कृति प्रकाशन आदि क्षेत्रमा विश्वविद्यालयहरूबीच सहकार्य हुन सके उपलब्ध स्रोत साधनको अधिकतम सदुपयोग हुन सक्दछ। विद्यार्थीहरूले आर्जन गरेको एकाडेमिक क्रेडिट ट्रान्सफर र क्रेडिट सञ्चित जस्ता अहिले बहसमा आएका विषयमा पनि यो कार्यक्रमले ठोस सुझाव दिने अपेक्षा पनि मैले लिएको छु। नेपाललाई उच्च शिक्षाको हब बनाउने परिकल्पनालाई व्यवहारमा रूपान्तरण गर्न आवश्यक नीतिगत र संरचनागत पूर्वाधारहरूमाथि थप गम्भीर र समाधानमुखी प्रस्तावनाको आवश्यकता रहेको छ। उच्च शिक्षालाई प्रत्यक्ष दलगत राजनीतिको क्रीडास्थल हुन दिन नहुने प्रस्ताव वास्तवमा नै कार्यान्वयन हुन देशका सबै प्रमुख राजनीतिक दलहरूको पहल, सहकार्य र समान सोचको आवश्यकता रहेको छ। प्रधानमन्त्री सबै विश्वविद्यालयहरूको पदेन कुलपति हुने व्यवस्था निश्चय नै व्यवहारिक होइन, यो अव्यवहारिक छ। तर त्यसको विकल्प खोज्दा विश्वविद्यालयहरूको नेतृत्व चयनदेखि प्राज्ञिक कार्यक्रम सञ्चालनसम्म कुनै निहित स्वार्थयुक्त समूहको जकडमा नपरुन् भन्नेतर्फ पनि उत्तिकै सजग र चनाखो हुन जरुरी छ। विश्वविद्यालयहरू आफ्नै स्रोत साधनबाट सञ्चालन हुन सक्ने हुँदा नयाँ विकल्प खोज्न सकिन्छ र खोज्नु पनि पर्दछ। प्रदेश स्तरमा धमाधम स्थापना भइरहेका विश्वविद्यालयहरूको गुणस्तर र शैक्षिक मानकहरूको नियमन भविष्यमा थप चुनौतीको विषय बन्नु अगावै नीतिहरूले प्रष्ट दिशा लिनुपर्ने अर्को चुनौती थपिएको छ। काठमाडौँ विश्वविद्यालयले नेपाल टेक्नोलोजी इनोभेसन सेन्टर र सुपर कम्प्युटर फेसिलिटी जस्ता आधुनिक प्रयोगशालाहरूको स्थापना गरेर ती सुविधा अन्य शैक्षिक संस्था एवं सरकारवालाहरूलाई पनि उपलब्ध गराउन लिएको नीतिबाट सिङ्गो देशको खोज अनुसन्धान क्षेत्रले लाभ पाउनेछ भन्ने मेरो विश्वास छ। Yogic science and well-being, crafts and design, experiential लर्निङको सुरुवात नेपालको उच्च शिक्षामा नयाँ प्रयोगहरू हुन्। Bachelor in yogic science and वेलबिङको पढाइ यसै शैक्षिक सत्रदेखि भारतको तिरुपतिमा सुरु भइसकेको र अन्य मुलुकका शैक्षिक संस्थाहरूसँग कतिपय विषयको उच्च शिक्षा प्रदायमा सहकार्य हुने मोडमा काठमाडौँ विश्वविद्यालय पुगेको जानकारी मैले पाएको छु। हाम्रा सबै विश्वविद्यालयहरूले क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरमा उच्च शिक्षामा देखिएको परिवर्तनलाई आत्मसात गर्दै अगाडि बढ्ने अठोट लिनुपर्ने हुन्छ र यसमा अब बिल्कुल ढिलो हुन दिनु हुँदैन। हाम्रा विश्वविद्यालयहरूबीच कनेक्टिभिटी हुनुपर्दछ, जसबाट अध्ययन, अनुसन्धान र सिकाइलाई परस्परमा बाँड्न सकियोस्। विश्वविद्यालयका विभिन्न तहमा कार्यरत नेतृत्वले गम्भीर भएर यसमा ध्यान पुर्याउन जरुरी छ।
यसले नेपालको विश्वविद्यालय शिक्षालाई अन्तर्राष्ट्रियकरण गर्न मद्दत पुग्नेछ र यी प्रयासहरूलाई केवल क्षणिक परीक्षण मात्र हुन नदिएर दिगो बनाउनु पनि उत्तिकै अपरिहार्य छ। आफ्नो दक्ष प्राज्ञिक जनशक्तिलाई नयाँ विश्वविद्यालयहरूको संस्थागत विकासमा नेतृत्व गर्न उदारतापूर्वक खटाएर यस काठमाडौँ विश्वविद्यालयले उदाहरणीय कार्य गरेको छ र यसले भविष्यमा थप सहकार्यको ढोका खोल्ने विश्वास पनि मैले लिएको छु। म यो कार्यक्रमबाट देशले उच्च शिक्षाको भविष्यको गति र भविष्यको दिशाबारे ठोस र दूरदृष्टिपूर्ण निष्कर्ष प्राप्त हुने अपेक्षा गर्दछु र कार्यक्रमको पूर्ण सफलताको कामनासहित बिदा हुन्छु। धन्यवाद।